Hello friends, welcome to my new blog. आज म यो ब्लगमा इनरुवा बजारलाई सरसर्ती घुमेर देखाउन गइरहेको छु। यो लकडाउनको बेलामा के कस्तो रहेछ इनरुवा बजारको अवस्था, त्यो पनि यसो अवलोकन गरौँ भनेर यो भिडियोमा म यहाँहरूलाई देखाउन गइरहेको छु। हेरौँ आज यो ब्लग कस्तो के हुने रहेछ। Let's watch it out friends. Friends, यो ब्लगको स्टार्टिङ चाहिँ मैले यो गोलचोकदेखि दक्षिणपट्टिको भागबाट गर्दैछु। आज इनरुवा बजारमा देख्न सकिन्छ बजारहरू सबै बन्द रहे पनि तर मानिसको चलपलहरू निकै नै छ। यो लकडाउनको बेलामा हामीले पनि बुझेर जस कोभिडको केसहरू बढिरहेको छ दिन प्रतिदिन, हामीले पनि यो भिडभाड नगरिदिने, भरसक घरमै बसिदिने, अत्यावश्यक जरुरी काम हुँदा मात्र बाहिर निक्लिने गरौँ। यति हुँदाखेरि हामी पनि सुरक्षित रहन सक्छौँ। भरसक हामीले बजारतिर अत्यावश्यक काम बाहेक त्यतिकै नहिँडौँ, म यही अनुरोध गर्न चाहन्छु। देख्न सकिन्छ बजारको सटरहरू सबै झरेकै अवस्थामा छ, किनभने मान्छेले निकै दिन भइसक्यो आफ्नो बजार पसलहरू खोल्न सकिरहेका छैनन्।
बाख्राले त झन्डै मार्यो हौ।
यो चाहिँ हाम्रो भगवती रोडको अवस्था। यहाँ पनि मान्छेको चलपल देख्न सकिन्छ। जय भगवती माता, रक्षा गर्नुहोस् हामी सबैको। यतापट्टि देब्रे साइडमा रहेको जिल्ला प्रहरी कार्यालय हो यो। यतातिर पनि जस मानिसको चलपल सफारीहरू चलेकै अवस्थामा देखिन्छ यहाँनिर। यो हाम्रो महानन्द चोक, पुरानो इनरुवा स्कुल भएको ठाउँ, यो महानन्द पार्क। हाम्रो चलपल जस निकै नै छ इनरुवामा। यता अलिअलि पसलहरू खुलेको पनि देखियो, तर म्याक्सिमम् पसलहरू बन्द नै छ। यो हाम्रो शहीद गेट। इनरुवाको मुहार चाहिँ जे होस् पहिलाको भन्दा चाहिँ निकै फेरिएको छ अहिले। यो हाम्रो बस चोकबाट लिएको अवस्था। यो हाम्रो हाइवे हो अहिले, महेन्द्र हाइवे। यहाँ चाहिँ लगभग लगभग सबै बजार पसलहरू बन्द छ, तर मानिसको चलपल भने चाहिँ छँदै नै छ यहाँनिर। मानिसको चलपल जस मैले बजारदेखिको यहाँसम्मको ब्लग बनाउँदाखेरिसम्म जस मैले इनरुवा बजारदेखि यहाँसम्मको चलपल नै देखेँ मानिसहरूको। भरसक म सबैलाई यही अनुरोध गर्न चाहन्छु, आफ्नो अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्क्यौँ, किनभने कोभिडको केसहरू निकै बढिरहेको अवस्था छ अहिले चारैतिर। यो हाम्रो जिल्ला प्रशासन कार्यालय रहेको ठाउँ। यो चाहिँ हाम्रो महेन्द्र चोकको अवस्था। यहाँ चाहिँ त्यति भिडभाड जस्तो देखिएन, हल्का फल्का चहलपहल मानिसको छ, नत्र त्यति भिडभाड छैन महेन्द्र चोकमा। बाटो पनि खाली खाली नै छ। मानिसहरू फाटाफुट्ट त्यो सवारी साधन चलाउँदै गरेको देखिन्छ। यो चाहिँ हाम्रो बिजुली अफिस भएको ठाउँ। यहाँ पनि त्यति भिडभाड देखिँदैन, फाटाफुट्ट एउटा एम्बुलेन्स जाँदैछ। फाटाफुट्ट मानिसको हिन्डुल देखिन्छ, नत्र भने त्यति चहलपहल यो साइडमा पनि देखिएन। सखुवागाछी आउन लागेको अवस्था यो चाहिँ। यो हाम्रो सखुवागाछी चोक हाइवेमा भएको। हामी चाहिँ अब यहाँबाट सखुवागाछी चोक लाग्नेछौँ र यताको पनि अपडेटहरू के रहेछ जानकारी दिँदै जानेछु। सखुवागाछी चोकमा पनि जे होस् मान्छेको हल्का फल्का चहलपहल छ। बजार सटरहरू सबै झरेकै देखिन्छ यहाँनिर। त्यति चहलपहल छैन मान्छेको, फाटाफुट्ट बाहेक। यो हाम्रो सखुवागाछी चोक, यहाँ रोपिएको सखुवाको बिरुवा पनि ठुल्ठुलो भइसकेको छ। मानिसहरूको जस फाटाफुट्ट चहलपहल छ सखुवागाछी चोकमा, नत्र भने यहाँ पनि लकडाउन पालना गरेकै अवस्थामा देखियो। यो हाम्रो गुरुङ टोल जाने बाटो निकै सुन्दर बनिएको छ। हाम्रो यो सखुवागाछी एरिया गुरुङ टोल जाने बाटो जस सिँगारिएको छ यो 3 नम्बर वार्डलाई। हाम्रो यो गुरुङ टोल पनि जे होस् चहलपहल छैन, सुनसान जस्तै देखिन्छ। लकडाउन पालना गरेकै देखियो यहाँनिर।
फाटाफुटो मान्छेको चहलपहल देखिन्छ, नत्र भने यतिको चहलपहल छैन यहाँनिर। यो चाहिँ हाम्रो देब्रे साइडमा रहेको जिल्ला अदालत भएको ठाउँ। सोमबारे हाट पनि यहाँ नजिकै छ। यहाँ चाहिँ बरु अलिकति भिडभाड जस्तो लाग्यो मलाई। आज सोमबार त होइन, त्यही पनि सोमबारे हटियामा निकै भिडभाड छ। यहाँ मान्छेको चहलपहल देख्न सकिन्छ। किनमेल यो चाहिँ अलिक लकडाउनमा कोभिडको केसेस भएको स्थितिमा अलिकति भिडभाड राम्रो हुँदैन यस्तोमा, किनभने भिडभाड गऱ्यौँ भने हामीले एकले अर्कालाई गर्दै फैलिँदै जाने हो हाम्रो कोरोना भाइरस। त्यही भएर पनि अलिक हामीले पनि ध्यान पुऱ्याउँ। सबैलाई म यही भन्न चाहन्छु यो भिडियो मार्फत। हामी चाहिँ अब यो बाटो सिधै टेम्पो चोक हुँदै बलाको नहरसम्म पुग्नेछौँ। यहाँबाट पनि म यो नहरसम्मको बाटोमा के कस्तो रहेछ म अपडेट दिँदै जानेछु यहाँहरूलाई। यो टेम्पो स्ट्यान्ड भएको ठाउँमा पनि मानिसको हल्का फल्का चहलपहल छ, नत्र भने दोकानहरू पनि बन्द भएको, मानिसको चहलपहल त्यति धेरै भिडभाड पनि छैन, फाटाफुट्टा बाहेक। यो चाहिँ हाम्रो दुबी रोड हो, इनरुवादेखि दुबीसम्मको बाटो। यो बाटो पनि खासै त्यति धेरै मानिसको चहलपहल देखिँदैन। हाम्रो ईनरूवालाई घुमेर हेर्दा मैले सरसर्ती यसरी बाइकमा सरसर्ती घुमेर यसरी देखाउन सकेँ। के कस्तो लाग्यो यहाँहरूलाई प्रतिक्रियाहरू दिनुहोला। भरसक हामीले हाम्रो हेल्थको आफै हेरचाह गर्नुपर्छ, किनभने कोभिडको केसेसहरू बढिरहेको अवस्थामा हामीले आफ्नो हेल्थको ध्यान आफै राख्नुपर्छ। टेक केयर फ्रेन्ड्स, हेल्दी रहौँ, स्वस्थ रहौँ, यही कामना गर्दछु। बलाको नहर हामी आइपुगिसक्यौँ अहिले। फ्रेन्ड्स, इनरुवा बजारलाई सरस्वती घुमेर हेर्दाखेरि निकै भिडभाड पूर्ण रहेको छ इनरुवा बजार। यो लकडाउनको बेलामा हामीले सामाजिक दूरी कायम गर्दै अलिकति भिडभाडबाट बच्ने प्रयास गरौँ, सामाजिक दूरीलाई अलिकति कायम राखौँ। हाम्रो हेल्थ नै सबैभन्दा ठुलो कुरा हो। म सबैलाई यही आग्रह गर्न चाहन्छु। Thank you for watching, friends.